सिडिओ कार्यालय अथवा जिल्ला अदालतमा त्यो कोही आएर त्यो छुटाउने बेला अहिले कोही पनि दुःख नगर्ने, त्यसपछि तपाईँको खाता लगाइदिने यो गर्ने, तपाईँले आफैले देखिरहनु भएको छ नि। तपाईँको भर्खर मैले तपाईँसँगै कुरा गरेर म गएको होइन, सरकारी ताल पुगेको छु। तपाईँले मलाई कहाँ देख्नु भएन? म प्रत्येक ताल सरकारी वकिल कार्यालयमा छु, प्रत्येक ताल म सिडिओ कार्यालयमा छु, प्रत्येक ताल म तपाईँको त्यो विनयजङ बस्नेतसँग त्यो टेकुमा एक दिन दुई दिनको ग्यापमा म विनयजङ बस्नेतलाई भेट्न लगाएको छु। तपाईँले धरोटीको कुरा गरौँ, एकदम राम्रो प्रश्न गर्नुभयो। यदि धरोटीको कन्डिसनमा यदि बाइचान्स त्यहाँ कसैले पनि पैसाको अवस्था आएर निकाल्न सक्ने कन्डिसन हो भने म तिर्छु।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन, पछिल्लो समय निरन्तर रूपमा हामी विनयजङ बस्नेतको अपडेट सुनाइरहेका छौँ। हामी पछिल्लो 21 दिनसम्म हिरासतमा बसिसक्नु भएको छ विनयजङ बस्नेत र आज छुट्ने सम्भावना 99% छ भनेर सूचना आएको थियो। आज छुट्छन् कि छुट्दैनन् र हिरासतमा अब फेरि हिरासतभित्र जान्छन् कि नै, यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा सुनिल केसी हुनुहुन्छ, निरन्तर रूपमा फलोअप गरिराख्नु भएको छ यो केसलाई। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आज छुट्छन् कि छुट्दैनन् विनयजङ बस्नेत?
आज धेरै गाह्रो लाग्यो, किनभने म अहिले भर्खर पनि सरकारी वकिल कार्यालयमा अहिले 3 बज्यो, म अहिले लगभग लगभग त्यहाँ 1.5-2 घन्टा बसेँ। टेकु परिसरको अरू कैदीहरूलाई त्यहाँ ल्याएर म्याद थप्ने काम त्यो भयो होइन। अहिले विनयजङ बस्नेतलाई किनभने अहिलेसम्म नलिएर आइपुर्याउँदाखेरि अब एकछिनपछि लिएर आइपुर्याउला 3 बजे पछाडि म यहाँ आएपछि लिएर आइपुर्यायो भने मलाई थाहा छैन। म झन्झन्डै 1.5-2 घन्टा त्यहाँ बस्दाखेरि चाहिँ विनयजङ बस्नेतलाई लिएर आएको छैन। त्यो हिसाबले लिएर आउँदाखेरि चाहिँ आज छुट्छ जस्तो मलाई लागेको छैन।
तपाईँलाई लाग्दैन नियोजित रूपमा केही न केही तत्त्वहरू सक्रिय रूपमा लागिरहेको छ?
त्यही त यो तपाईँको त्यो 10-12 दिनमा 10-15 दिनमा छुट्न पर्ने, त्यो अगाडि बढ्न पर्ने जस्तो लाग्थ्यो।
टाइममा त ल्याउनु पर्छ नि त हो।
किनभने अहिले त्यो कस्तो भएछ भने अलिकति कानुनी रूपहरू पनि, कानुनी कुराहरू पनि धेरै कुराहरूमा पहिला र अहिलेकोमा धेरै अन्तर रहेछ। अहिले त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अहिले विनयजङ बस्नेत त जसरी त्यहाँ लिएर आउनु पर्ने, हामीले त्यहाँभित्र पनि बस्यौँ, त्यहाँको वकिलहरूसँग पनि सोध्यौँ होइन। अब एकछिनपछि लिएर आउला त्यो छुट्टै कुरा हो, तर अहिलेसम्म पनि विनयजङ बस्नेतलाई लिएर आएर त्यहाँ त्यो अब हिजो अस्ति नै अथवा 4-5 दिन अगाडि नै विनयजङ बस्नेत छुटिसक्नु पर्ने थियो, छुटेको छैन। किन भन्दाखेरि चाहिँ मैले विस्तृत रूपमा त्यहाँ जानकारी लिँदाखेरि केस दुईवटा भएको भएर चाहिँ यो टेक्स टाइम भन्ने त्यो त्यहाँ धेरैजनाको कुराहरू त्यो सुने। जिल्ला अदालतमा पनि केस दर्ता छ, त्यसपछि तपाईँको सिडिओ कार्यालयमा पनि छ। सिडिओ कार्यालय र जिल्ला अदालत भनेको फेरि छुट्टा छुट्टै हो सहेलजी।
हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो दुईवटा केसले गर्दा अलिकति टाइम त्यसले लिएको हो कि जस्तो मलाई लागिरहेको छ।
सुनिल सर, प्रष्ट रूपमा भन्न सक्नुहुन्न तपाईँहरू पनि, कहिले आज छुट्छन् भन्छन्, कहिले हिजो छुट्छन् भन्दा भन्दै यो लामो समय लगभग 21 दिन बसिसक्यो, अब 24 दिनभन्दा पछि त राख्न मिल्दैन।
होइन, प्रष्टसँग भन्नलाई त त्यो जिल्ला अदालतको कि न्यायाधीश हुनु पर्यो कि तपाईँको त्यो सिडिओ कार्यालयको सिडिओ हुनु पर्यो, अनि पुलिसले रिपोर्ट फेरि टाइममा लगेर पुलिसको रिपोर्ट पनि लगेर ठाउँ ठाउँमा
होइन के तपाईँहरूलाई आन्तरिक सूचना दिँदैन?
होइन। आन्तरिक सूचना त सबै कुराहरू त पुलिसको अनुसन्धानको पाटोको कुराहरू त हामीलाई सबै जानकारी त कहाँ दिन्छन् र होइन। तर एउटा कुरा चाहिँ के थाहा हुन्छ भने तपाईँको त्यो जस्तै त्यो पुलिसले अनुसन्धान गरेको जति पनि उहाँहरूको त्यो रिपोर्ट छ, त्यो रिपोर्ट भनेको पुलिस टेकु परिसरबाट त्यसपछि सरकारी वकिल कार्यालय आउँछ, सरकारी वकिल कार्यालयबाट सिडिओ कार्यालय आउँछ, सरकारी वकिल कार्यालयबाट त्यसपछि तपाईँको त्यो जिल्ला अदालत जान्छ। त्यो हिसाबले गर्दाखेरि त्यो पुलिसको रिपोर्ट नै सरकारी वकिल कार्यालयमा आइसकेको छैन भन्ने मैले त्यो आम सबैसँग त्यो विस्तृत रूपमा जानकारी लिँदाखेरि अगाडि बढ्दा सोद्धा ओर्दा, किनभने पुलिसको रिपोर्ट आइसकेपछि बल्ल सरकारी वकिल कार्यालयबाट सिडिओ हुँदै जिल्ला अदालत गएर त्यसको फैसला टुङ्गिन्छ।
हजुर
त्यो चिज नै नभइसकेपछि त अब सरकारी के अरे सिडिओ कार्यालय र जिल्ला अदालतले त फैसला कसरी गर्छ?
हजुर,
त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म पनि म बस्दाखेरिसम्म आइपुगेको छैन। अब एकछिनपछि आइपुग्नला।
यो ढिला हुनुको कारण के लाग्छ तपाईँलाई?
अब दुईवटा मुद्दा भएर एउटा मात्र मुद्दा भएको भए विनयजङ बस्नेत योभन्दा केही दिन अगाडि नै उहाँ छुटिसक्नुहुन्थ्यो।
24 दिनभन्दा धेरै त थुनामा राख्न मिल्दैन, त्यो उसमा राख्न मिल्दैन हिरासतमा, अब त जेल चलान गर्नुपर्छ होला।
त्यसपछि अर्को प्रक्रिया हुन्छ। अब त्यसको लागि बी पोजिटिभ भएर सोचौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब आउँछ होला, अब किनभने भोलिको टाइम पनि बाँकी छ, बिदा यताउता परेको छैन। त्यो हिसाबले गर्दाखेरि हामीले एक दुई दिनको टाइम पनि हेरौँ।
हजुर
अब अहिले पनि आत्ति नहालौँ, किनभने हामीले 18-20 दिन हेरिसक्यौँ। त्यो हिसाबले गर्दाखेरि अब एक दुई दिनमा तपाईँको रिजल्ट आउट हुन्छ भन्ने मैले त्यो सुनेको छु आम सबैजनासँग बुझ्दा ओर्दा। किनभने तपाईँलाई थाहा छ सहेलजी, म त्यो जसले जे भने त्यसको पछाडि हावामा लागेर हिँड्ने मान्छे होइन। मैले विस्तृत जानकारीहरू त लिइरहेको छु।
हजुर
अब सबै कुराहरू मलाई पनि पुरै अपडेट 100% नै आउँछ भन्ने त हुँदैन, तर मैले भित्रभित्रबाट अपडेट लिएर म अगाडि बढिरहेको छु। म हावातालमा दौडिने, हावातालमा बोल्दै हिँड्ने, म त्यस्तो पाराले चाहिँ बढेको छैन।
सुनिल सर, तपाईँहरूमाथि पनि अहिले गम्भीर आरोप लाग्न थालिसक्यो कि विनयजङ बस्नेतलाई फसाउनमा तपाईँहरूको पनि हात छ भन्ने किसिमको आरोप लाग्न थालिसक्यो।
अब होइन, सुन्नुहोस् न, त्यस्तो भन्ने मान्छेहरू त्यो कता कता मैले पनि सुने। विनयजङ बस्नेतलाई चाहिँ तपाईँले फसाउनलाई होइन कि
झन् झन् तपाईँहरू बाहिर बोल्दै हुनुहुन्छ, त्यति भित्रभित्र फस्दैछन्।
मलाई त्यो कस्तो कुरा आयो भने विनयजङ बस्नेतलाई चाहिँ सुनिल केसीले भित्रभित्रबाट सपोर्ट गरिरहेको छ, यो छुटाउने भूमिकादेखि लिएर हरेक कुरा सुनिलले लिइरहेको छ, सुनिलले धेरै कुराहरू बोल्दैन भनेर।
हजुर,
किनभने मैले आम मिडियामा भनेको छु विनयजङ बस्नेतले हिजोको दिनमा गल्ती गरेको हो, किनभने राम्रो राम्रो गरेको बेला सपोर्ट र साथ पनि दिएर हिँडेको, गल्ती गरेकोलाई गल्ती पनि गरे भनेको छु। तर एकचोटि त्यहाँबाट आइसकेपछि सप्रिन्छु, म राम्रो गर्छु, दिनदुखी गरिबलाई अझ राम्रो गर्छु। अगाडि हिजोको दिनमा उहाँको 4-5 वर्षको इतिहास हामीले हेर्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। बेवारिसे लासको लागि गर्नुभयो। त्यसपछि तपाईँको बेवारिसे मान्छेहरूलाई चाहिँ तपाईँको कसैलाई वृद्धाश्रम, बच्चाहरूलाई त्यो बाल आश्रमदेखि लिएर लागु पदार्थ, लागु औषध खाने मान्छेलाई चाहिँ उहाँले रिहाबमा लगेर राख्नुभयो। त्यो हिसाबले गर्दाखेरि म खास चाहिँ विनयजङ बस्नेत पछाडिको भोलि अबको दिनमा चाहिँ विनयजङ बस्नेत आएर राम्रो काम गर्छ भनेर म खास चाहिँ विनयजङ बस्नेतलाई सपोर्ट गर्नलाई त्यसरी हिँडेको। मलाई हेर्नुहोस्, तपाईँको अगाडि यति भनिदिन्छु, सबले सुन्नु होला यो कुरा। मलाई विनयजङको बस्नेतको अगाडि पनि लिएर बढेर हिँड्नलाई केही पनि छैन र सपनासँग पनि केही लिनु पनि छैन र केही दिनु पनि छैन, बुझ्नु भएन?
तपाईँको दैसिरी भूमिका त होइन नि, भित्रभित्र बाहिर बाहिर मिल्ने, भित्रभित्र फसाउने।
म सिधा स्टेप जे छ विनयजङ बस्नेतलाई एकचोटि साथ दिउँ, आम एकचोटि दिनदुखी गरिबको लागि उहाँले केही काम गर्नुभएको छ, त्यसको लागि एकचोटि साथ दिउँ, अगाडि बढाउँ, हौसला दिउँ भनेर मात्र म अगाडि बढेँ। मलाई विनयजङ बस्नेतसँग के लिनु छ र सपनासँग के लिनु छ, मलाई दुईतर्फीको कुरा, त्यसपछि त्यो दैचुरे कुरा भन्ने जुन चाहिँ शब्दहरू आउँछ ती शब्दबाट म ती त्यस्तो शब्दहरू मान्दैन। म जे छ अगाडि फ्याक्ट, मैले विनयजङ बस्नेतलाई अहिले योचोटि सपोर्ट र साथ दिएकै हो। किन भन्दाखेरि विनयजङ बस्नेतले भोलिको दिनमा मसँग रुँदै म अबको दिनमा यस्तो गल्ती कमजोरी गर्दिनँ, म अब राम्रो गर्छु, म अगाडि बढ्छु। मलाई एकचोटि मान्छे भइसकेपछि एकचोटि मैले आफूले बुझ्दाखेरि मानवताको सबभन्दा ठुलो धर्म भनेको के हुन्छ भने सहेलजी, एकचोटि साथ दिँदैमा उहाँले राम्रो काम गर्नुहुन्छ भने किन साथ नदिने भनेर मात्र मैले गरेको हो। नत्र भए मलाई त्यो अब विनयजङ बस्नेतसँग केही लिनु पनि छैन र सपनासँग पनि केही लिनु दिनु छैन। म कसैको पनि पक्ष र विपक्षी होइन, एकचोटि राम्रो काम गर्छु भने भएर म अगाडि बढेको।
सुन्नुहोस् न, तपाईँहरूमाथि के आरोप लाग्न थाल्यो भने भित्रभित्र यता छुटाउँछु भनेर विनयजङ बस्नेतको त्यतातिर टिमलाई मक्ख पार्ने र यताबाट चितवनको टिमलाई उचालेर चाहिँ झन्झन मुद्दाहरू जटिल बनाउँदै जाने।
त्यो सुन्नुहोस् न, त्यो भन्ने मान्छे त एकताल मेरो पनि अगाडि आएर मसँग पनि त्यसरी सुनिलजी तपाईँले यो गर्नुभएको छ भनेर मसँग टेबल टक आएर गर्न सकेको भए त्यसलाई म हिम्मत होला पनि ठान्थेँ।
हजुरले त्यस्तो त गर्नु भएको छैन नि।
त्यो त मलाई म आजको दिनमा म आफ्नो स्ट्यान्डमा, आफ्नो पोजिसनमा, आफ्नो जस्तो गरेको छु त्यतिसम्म उभिएर हिँडेको मान्छे, मलाई त्यो दायाँ बायाँ गर्नुपर्ने केही आवश्यकै छैन छ र, होइन?
हजुर, अहिले पछिल्लो समय जुन
त्यो भन्न सक्ने मान्छेले त कमसेकम अगाडि आएर पछाडि होइन कि अगाडि मैले जस्तो फ्रन्ट भनिदिनु पऱ्यो। विनयजङलाई अहिले मैले सपोर्ट गरिरहेको छु, साथ दिइरहेको छु, मैले अगाडि भनिदिरहेको छु तपाईँहरूको मिडिया अगाडि, होइन?
सुनिल सर, तपाईँलाई त्यो त तपाईँको कुरा भयो, जुन चितवनको टिम आइसकेपछि केस त जटिल बन्दै गयो नि त,
चितवनको केस पनि आइसकेपछि उहाँहरूले थप उहाँहरूको पैसाको के के को रहेछ, विभिन्न रहेछ।
मिडियामा आउनुभयो उहाँले।
मिडियामा मैले पनि दुई चारवटा मिडियामा पनि देखेँ, उहाँहरूले पनि त्यो त्यहाँ हामी पनि त्यो अहिले यसकै लागि त्यो चितवनबाट यहाँसम्म आएको भनेर लगभग लगभग 3जना लेडिज, 1जना जेन्ट्स, 4जना हुन्थ्यो क्यारे, मैले त्यो भिडियोमा हेरेको पनि थिएँ। उहाँहरूले आएर पनि त्यो दर्ता गर्नुभयो अरे भन्ने सुनेको छु। अब किनभने भोलिको दिनमा भनेको तपाईँको प्रमाण जुटाउँदै गइसकेपछि गल्ती कम कमजोर गरेको छ भने जसले गल्ती कम कम गर्छ त्यो पर्छ, फस्छ, के अरे हिरासतमा बस्छ, अनुसन्धानको पाटोमा बस्छ, सबै कुरा गर्छ नि। त्यस्तो काम हामीले नगरेको हो र सहेलजी, आजको दिनमा मैले तपाईँलाई बारम्बार भने त मैले यो यो गरेँ भनेर म मेरो कामको तपाईँलाई तारिफ गरेर मेरो कामको बारेमा म तपाईँलाई भन्न पनि चाहन्न। मैले जति गरेँ त्यो आफ्नो ठाउँमा छ,
त्यसो भए त तपाईँले हामी छुटाउँछु भनेर नखोक्दा पनि भयो नि त, बोल्नै भएन।
होइन? तपाईँको
अब तपाईँको त बोली पनि अब।
एउटा कुरा के हुन्छ भने तपाईँको हामीले भनेको एउटा भूमिका खेलिदिने हो, गइदिने हो, साथ दिने हो।
हजुर
विनयजङ बस्नेतलाई त्यहाँ छुटाउनु मात्र कुरा छैन। विनयजङ बस्नेत हिरासतमा कसरी बसिरहेछ, कस्तो खाइरहेछ, कस्तो लागिरहेछ, त्यहाँ कपडा चाहियो, लत्ताकपडा चाहियो, उसको फेरि स्वास्थ्य अलिकति कमजोर भएको मान्छे अस्ति तपाईँहरूकै मिडियामा बिरामी भएर खाका र हुकु गरेको विभिन्न देखियो, तपाईँको हेल्थ अवस्था के छ, मानवीय चिनेको नाताले पनि एकचोटि त गइदिनु पऱ्यो नि त, उहाँको स्वास्थ्य स्थिति पनि त बुझिदिनु पऱ्यो नि त के छ भनेर।
हजुर
किनभने हेल्थ is wealth, सबभन्दा पहिला त हेल्थ होला नि त। त्यो हिसाबले गर्दाखेरि हामी सबै कुरालाई बुझ्न त अहिले मैले तुरुन्तै म सुनिल केसीले मात्र मिलेर त्यो छुटाउँछु, म मात्र अगाडि बढ्छु, म मात्र विनयको लागि पछाडि छु भनेर मैले भनेकै छैन नि।
हजुर
मेरो किन कानुनी रूपमा गइसकेपछि त कानुनी कुरा त मैले पनि मान्नु पऱ्यो, कानुनभन्दा माथि त म पनि छैन पक्कै पनि। त्यो हिसाबले गर्दाखेरि मेरो एउटा सानो भूमिका कतै भएर के सरसहयोग पुग्छ भने मैले किन नगर्ने भनेर हिजोको दिनमा पनि मैले सरसहयोग गरेर हिँडेको हो र आज पनि मैले कुनै सरसहयोग गरिदिएर त्यो मैले केही बोलिदिएर केही भनिदिएर अगाडि केही राम्रो हुन्छ भने why not, किन नगर्ने भनेर यसमा छुटाउने मात्र विषय छैन क्या, बुझ्नु भएन? विनयजङ बस्नेतलाई छुटाउनु मात्र ठुलो कुरा होइन। विनयजङ बस्नेत छुटेर आएपछि भोलि त्यहाँबाट आएर त्यो फेरि हिजोको जस्तै राम्रो काम गर्नुहुन्छ कि गर्नुहुन्न, मेरो क्वेसन त्यो उहाँलाई त्यो हो मेरो खास। मलाई त यहाँ विनयजङ बस्ने त्यो छुट्नै के अरे हामी हिँडेका छौँ, गरेका छौँ, कति केसम्म छ, अब कानुनी रूपमा दुई दुईतिर मुद्दा लागेको छ, एउटातिर मात्र पनि छैन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हाम्रो भूमिका हामीले ती अहिले पुरै सुनिल केसीले मात्र छुटाउँछ, सुनिल केसीले मात्र विनयजङ बस्नेतको पुरै जिम्मेवारी लिन्छ भनेर म चाहिँ त्यसरी अहिलेसम्म काहीँ आएको जस्तो मलाई लाग्दैन।
सुन्नुहोस् न, तपाईँहरूले नाटकीय रूपमा एक आन्दोलन जस्तो पनि गर्नुभयो माइतीघरमा, सम्भवतः तपाईँ पनि उपस्थित हुनुहुन्छ त्यहाँ।
म आन्दोलनमा थिइनँ, तपाईँले मलाई आन्दोलनमा सायद देख्नु भएन होला, तपाईँले मलाई आन्दोलनमा देख्नु भएन।
हजुर
तपाईँले मलाई कहाँनिर देख्नु भने जिल्ला अदालतमा के अरे सरकारी वकिल कार्यालयमा विनयजङ बस्नेतसँग तपाईँले कुरा गरेको चाहिँ देख्नुभयो होला।
हजुर, हो, कुरा गरेको हो, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो।
म त के हो, म त दुःख सुखको,
शर्मिला वाइबा तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँहरूले नै फसाएको हो, अब क्रेडिट लिनलाई फेरि छुटाउने पनि काम तपाईँहरू
मैले त दुःख यहाँ त अब विभिन्न कुराहरू आउँछन्, मान्छेले भने भोलि छुटाउने बेला त्यो सिडिओ कार्यालय अथवा जिल्ला अदालतमा त्यो कोही आएर त्यो छुटाउने बेला अहिले कोही पनि दुःख नगर्ने, त्यसपछि तपाईँको खाता लगाइदिने यो गर्ने, तपाईँले आफैले देखिरहनु भएको छ नि।
नाटक जस्तो भयो कि।
तपाईँको भर्खर मैले तपाईँसँगै कुरा गरेर म गएको होइन सरकारी वकिल कार्यालय।
हजुर,
म सरकारी वकिल कार्यालयमा त कतिचोटि गएँ, टेकु मात्र कतिचोटि गएँ भने सिडिओ कार्यालयमा त कति टेकेँ, अब म त्यहाँ देखाउन गएको होला त। म अहिले 1.5-2 घन्टा त्यो सरकारी वकिल कार्यालयबाट भर्खर आउँदैछु भनिरहेको छु, एकछिन पछाडि अब ल्याउनु होला, फेरि म्याद थप्ला नथप्ला पछाडिको कुरा त मलाई पनि थाहा हुँदैन। म भर्खर हेरेको छु, म मुख देखाउनुको लागि मात्र भोलि के दोस्रो मलाई त्यस्तो काममा त म झन् जाँदै जाँदिनँ। मलाई किन खाता लगाउनु पऱ्यो विनयजङ बस्नेतलाई?
विनयजङ बस्नेतले त भोलि त्यहाँबाट आइसकेपछि त्यो कुनै राम्रो काम गरेर सबै कुरा गरेर आएर त्यो गरेको भए पो खाता लगाउने त। उहाँलाई त हामीले हौसला दिने हो, साथ दिने हो, अब नबिग्रिनुहोस् तपाईँ, अब पनि यस्तो काम त्यो नगर्नुहोस् भनेर तपाईँको हामीले त्यो स्पष्ट रूपमा चाहिँ उहाँलाई भन्ने हो। खाता लगाएर तपाईँको फुलका माला गुच्छा दिएर केही पनि भनेर छैन कि संसार जितेर आएको हो र।
होइन सुनिल सर, तपाईँ यति यति एक्टिभ रूपमा लागिराख्नु भएको छ जुन रूपमा, तर हिजो अस्तिकै सूचना आएअनुसार विनयलाई लिने मान्छे कोही पनि छुटाएर लिने मान्छे भएन भनेर सिडिओ कार्यालयबाट म्याथ थपियो।
होइन त्यो
तपाईँलाई थाहा छ लिने मान्छे नहुने रहेछ, तपाईँहरू लिन पनि नगइदिने, खालि बाहिर मात्रै
होइन त्यसलाई यस्तो हो, तपाईँले एउटा कुरा यसरी बुझ्नुपर्छ। अहिले कानुनी रूपमा हामीले पहिला पहिला जस्तो बुझेको कानुन त्यस्तो रहेन रहेछ, केही कानुनमा घटी बढी पनि केही कुराहरू थपेको छ सहिलजी।
हजुर,
हामीले यसलाई कसरी लिनुपर्छ भन्दाखेरि सबभन्दा तपाईँको मेन कुरा भनेको यो एउटा केस एउटा ठाउँमा मात्र छैन, यो दुईतिर छ केस, त्यसले गर्दा टाइम लागेको हो क्या। अब कानुनी रूपमा त कानुनभन्दा नागेर त हामी पनि जान सक्दैनौँ, जान सक्छौँ र, किनभने दुईतिर केस छ। दुईतिर केस भइसकेपछि अब उहाँको फेरि तपाईँको मोबाइलको लागि पनि तपाईँको मोबाइलको केस म ए बाबा धरौटीको जिम्मा पऱ्यो, धरौटीको लागि त भोलि टेन्सन भयो भने सुनिल केसी छ, कुनै टेन्सनै छैन।
धरौटी र जिम्मा लिने मान्छे छैन भन्न थाले। हिजो अस्ति त जानु भएन, अस्तिको म्याथ थप्दाखेरि त तपाईँ जानु भएन।
जतिसुकै म प्रत्येक ताल पुगेको छु, तपाईँले मलाई कहाँ देख्नु भएन। म प्रत्येक ताल सरकारी वकिल कार्यालयमा छु, प्रत्येक ताल म सिडिओ कार्यालयमा छु, प्रत्येक ताल म तपाईँको त्यो विनयजङ बस्नेतसँग त्यो टेकुमा एक दिन दुई दिनको ग्यापमा म विनयजङ बस्नेतलाई भेट्न लगाएको छु। तपाईँले धरौटीको कुरा गरौँ, एकदम राम्रो प्रश्न गर्नुभयो। यदि धरौटीको कन्डिसनमा यदि बाइचान्स त्यहाँ कसैले पनि पैसाको अवस्था आएर निकाल्न सक्ने कन्डिसन हो भने म तिर्छु, बुझ्नुभयो। तर एकचोटि विनय भोलिदेखिबाट चाहिँ फेरि विनयजङ बस्नेतको लागि नराम्रो काम गऱ्यो भने मैले विनयजङ बस्नेतको लागि चाहिँ केही पाउँछु केही गर्छु भनेर पैसा तिर्छु यो त्यो भनेर मैले ठुलो कुरा गरेको होइन। मैले भन्न खोजेको कुरा तपाईँले प्रसङ्ग निकालिहाल्नु, म यस्तो प्रसङ्ग निकाल्ने मान्छे पनि थिइनँ। भोलि कन्डिसन त्यस्तै गाह्रो भएर भोलि सप्रिन्छु, म मान्छे बन्छु, फेरि दिनदुखी गरिबलाई सेवा गर्छु भन्नु भएर उहाँले त्यो कसम खाएर त्यो अगाडि बढ्नुहुन्छ भने त्यसको लागि कहाँ कति के फाइनेन्सियल पर्छ त्यसको लागि दिनको लागि म तयार छु।
हामी अन्तिममा छौँ सुनिल सर, आज विनयजङ छुट्छन् कि छुट्दैन?
हजुर, आज गाह्रो छ।
अझ
अहिलेसम्म मैले रेकर्ड बुझ्दा म सरकारी वकिल कार्यालयबाट अहिले पनि मैले तपाईँलाई भने जेल चलान हुँदैन अहिले।
त्यसो भए जेल चलान हुने भयो, कहिले छुट्छन् त?
अब तपाईँको कहिले छुट्छन् भनेर त म पनि सिडिओ होइन, म पनि के अरे न्यायाधीश होइन।
आज नछुट्ने अनि 24 दिनभन्दा धेरै राख्न मिल्दैन, तपाईँलाई थाहा छ।
24 दिनमा होइन, अहिले के अरे तपाईँको त्यो अहिले 35 दिन बनाएको रहेछ अहिले त्यो बुझ्नुभयो। पहिला पहिला त्यो 24 दिन रहेछ, अहिले त यो जिल्ला अदालतको यो जुन चाहिँ साइबर क्राइम मुद्दा अन्तर थियो अहिले भर्खर बुझेको मैले कुरा, यो मलाई पनि थाहा थिएन।
हजुर,
अब त्यो 35 दिनको चाहिँ तपाईँको म्याद थपेको रहेछ, के अरे 35 दिनसम्म चाहिँ तपाईँको अनुसन्धान गर्न पाउने, म्याद थपेको होइन कि 35 दिनभित्रसम्म चाहिँ तपाईँको त्यो बाउन्ड्रीभित्र बसेर चाहिँ पुलिसले छानबिन गर्न पाउने भनेर मैले पनि सुनेको। अब यो कुरा सत्य हो कि असत्य हो त्यो मलाई थाहा छैन। मैले भर्खर त्यो मैले एउटा भाइले उसले वकिलसँग सल्लाह गरेको रहेछ, उसले मलाई त्यो त्यहाँबाट के भने दाइ 35 दिनसम्म चाहिँ यस्तो यस्तो रहेछ सुनिल दाइ, 35 दिनसम्म चाहिँ यसरी राखेर त्यो अनुसन्धानको पाटोमा यो साइबर क्राइम सम्बन्धी यस्तोमाथि यसरी राखेर गर्न पाइँदो रहेछ भनेर 35 दिन भनेको छ। त्यो हिसाबले गर्दाखेरि
त्यसो भए 35 दिन जसरी पनि बस्छन्, त्योभन्दा पछि जेल चाहिँ चलान हुँदैनन् तपाईँको।
अब जेल चलान हुन्छ कि हुँदैन त्यो पनि कानुनको किताब के अरे उसमा जाने कुरा हो। तर मैले मेरो ठाउँबाट भूमिका खेलिरहेको छु सहिलजी।
होइन, तपाईँलाई केही पनि थाहा छैन भन्नुहुन्छ सुनिल सर, तपाईँले बुझ्नु चाहिँ के भयो भन्ने।
तपाईँलाई मैले 35 दिनसम्म यसको म्याद थपियो भनेर भने होइन।
हजुर
अब भित्रको कुरा त मलाई पुलिसले आएर अहिले पुलिसको फाइल अहिलेसम्म सरकारी वकिल कार्यालय र त्यसपछि तपाईँको जिल्ला अदालतमा पुगेको छैन, अनि मैले कहिले छुट्छ भनेर भन्ने भन्नुहोस् त तपाईँलाई। अब भोलि छुट्छ भनेर छुटेन भने मैले आजको दिनमा हावातालमा बोलेँ भने म अरू जस्तो हावातालमा बोल्दै हिँड्ने मान्छे पनि होइन। अनि मैले भोलि यस्तो मेसेज दिएँ भने भोलि आम मान्छेले मलाई तपाईँहरूको अगाडि तपाईँको आम मिडियामा हेर्ने साथीभाइदेखि लिएर बाहिरका मान्छेहरूले मलाई के भन्छन्, त पनि हावै रहेछ, खुस्केको रहेछ भने भन्दैन मलाई।
हजुर
म खुस्केको जे देखेको छु त्यो कुरा त मैले बोलिरहेको छु त, भनिरहेको छु त।
हजुर।
म गएर आइरहेको छु, मैले दुःख गरिरहेको छु, म अगाडि बढिरहेको छु, मैले धेरै दुःख गरेँ भनेर म त्यो पनि भन्न चाहन्न। मैले आफ्नो ठाउँबाट सक्दो सपोर्ट मसँग टाइम भए अनुसारले म गरिरहेको छु अगाडि।
अनि प्रहरी प्रशासनले भनिरहेछ अनुसन्धान सिद्धिसक्यो, अनुसन्धानको पाटोबाट कुनै पनि प्रमाणहरू फेला पारेनौँ भनिसक्दा पनि तपाईँहरू चाहिँ फेरि अनुसन्धानकै पाटोमा छ भन्नुहुन्छ, जिम्मा लिने मान्छे छैन भन्न थाल्छ।
अनुसन्धानको बाटोको तपाईँको जुन चाहिँ पुलिसको तपाईँले भनेको जसरी जुन चाहिँ प्रमाण जुन चाहिँ छ, जुन चाहिँ अनुसन्धान गरेको पाटोहरू छ, त्यो त सरकारी वकिलदेखि लिएर सिडिओ कार्यालयमा बुझाउनु पऱ्यो नि त बाबा।
हजुर,
त्यो त मैले बुझाउने त होइन नि त सहिलजी, हो र? त्यो त पुलिसले बुझाउने हो नि।
अनि तपाईँहरूको एक्टिभ भूमिका त हुनु पऱ्यो नि त त्यहाँ।
पुलिसले ए बाबा हामी गएर भेटिरहेका छौँ, गइरहेछौँ, तपाईँको भनिरहेका छौँ यस्तो यस्तो हो, कारण के हो भन्दाखेरि अहिले हरेक कुराहरू हामी पनि बुझ्दै त्यसको लागि पुरै अपडेट भएर लागिरहेछौँ।
हजुर
तर यसको मतलब यो होइन कि पुरै त्यो फाइल त्यो अहिले प्रहरी चौकी परिसरबाट टेकुबाट सुनिल केसीले बोकेर लगेर सरकारी वकिल कार्यालयमा दिनु त पक्कै पनि होइन होला।
हजुर
त्यो त एउटा न्याय एउटा कानुनमा बसेको पुलिसले प्रहरीले गएर ठाउँ ठाउँ सम्बन्धित ठाउँमा बुझाउँछ होला, त्यो काम त मेरो होइन। अब उहाँहरूले बुझाउनु हुन्न भने त मेरो के लाग्छ भन्नुहोस्। अब उहाँहरूले बुझाएर भोलि भएर त्यो अब त्यहाँबाट त्यो भोलि तपाईँको फेरि यस्तो हुन्छ, तपाईँको एउटा कुरा त के हुन्छ भने जस्तै त्यहाँबाट सरकारी वकिल कार्यालयबाट त्यसपछि तपाईँको जिल्ला के अरे सिडिओ कार्यालयमा पनि विनयजङ बस्नेतलाई लिएर यो धरौटी खुल्यो, जिल्ला अदालतमा पनि धरौटी खुलेर यदि हामीले पैसा दिन सकेनौँ, यदि पैसा तिर्न सकेनौँ भने तपाईँको त्यो अनुसारको उहाँहरूले भनेको अनुसारले त्यो हामीले पैसा तिर्न सकेनौँ भने विनयजङ बस्नेत फेरि जेल जानुहुन्छ त्यतिखेर चाहिँ, बुझ्नु भएन।
हजुर
त्यो हिसाबले गर्दा हाम्रो ठाउँबाट हाम्रो भूमिका त गरिरहेको छैन। अब हामी त्यहाँ गएर तपाईँको कागजपत्र दौडाएर लिएर आएर हाम्रो हातमा छैन, हामीले भन्ने हो, अनुरोध गर्ने हो, हामी पनि आम तपाईँहरू जस्तै हो। हामीले एउटा त्यो सरसल्लाह लिएर कमसेकम यो मान्छेले भोलिको दिन धेरै राम्रो काम गर्छ भने एकचोटि गर्न सकिन्छ भने अलिकति चाँडोभन्दा चाँडो गरिदिनुहोस् न भनेर हामीले एउटा अनुरोध गर्ने हो।
हजुर,
हामीसँग त्योभन्दा अरू केही पनि छैन सहेलजी। हामीले त के गर्ने भन्नुहोस् न।
हस् हस् हस्,
उहाँलाई परेको बेला कमसेकम उहाँले भोलिको दिनमा चाहिँ उहाँले राम्रो काम गर्छु भन्नु छ, त्यसको लागि मात्रै हिँडेको। म यहाँ विनयजङ बस्नेतको सपोर्टमा तपाईँले सोच्नु होला, सपनाको पक्षमा म एबिसिडी कसैको पनि पक्षमा छैन, बुझ्नु भएन कि? तपाईँले यति कुरा चाहिँ तपाईँहरूको मिडियाबाट आम मान्छेले बुझे हुन्छ। भोलिको दिनमा चाहिँ फेरि त्यो तपाईँले अघि भने जस्तो त्यो सुनिल केसी त्यो भित्रभित्र अर्कै कुरा गर्ने, भित्रभित्र त्यो विनयजङ बस्नेतलाई यो गर्न लाग्छ त्यो गर्न लाग्छ भन्ने कुरा होला। म यहाँ कसैको पनि पक्षमा छैन। मलाई न भोलि विनयजङ बस्नेतले केही दिने, न मलाई सपना रोका मगरले केही दिने, मलाई एबिसिडी कोहीसँग केही लिनु छैन।
मैले त्यो केसमा त संलग्न हुनुहुन्छ नि तपाईँ, एउटा निरन्तर रूपमा लागिराख्नु भयो त छुटाउन।
होइन, म संलग्न छु, ए बाबा म संलग्न किन हुनु भन्दा 18-20 वर्षदेखिबाट मैले पनि समाजसेवा गरेँ, विनयजङ बस्नेतले पनि केही कुरा त्यो राम्रो गर्यो, उसले भोलिको दिनमा म फेरि राम्रो गर्छु भने मान्छेलाई एकचोटि सप्रिन दिने कि नदिने? एकचोटि मौका भनेको मान्छेले त जसलाई जसलाई पनि दिन्छ नि। कस्ता कस्ता ठुलो केसमा त मान्छेले माफी दिन्छ भने एकचोटि मैले गरिदिएर हामी आम साथीभाइ सबैले गरेर एकचोटि राम्रो हुन्छु, भोलिको व्यवहार चाहिँ लास्ट सद्गत जसरी मैले गरेको थिएँ त्यो कामलाई म त्यसरी नै अगाडि बढाउँछु, म राम्रो गर्छु भनेपछि र उहाँले मसँग रोएपछि म अगाडि बढेको हो। के अरे सहेलजी, म उहाँले त्यो के अरे मलाई त्यो कसैले दबाएर त विनयजङ बस्नेतको पछाडि दौडिनै पर्छ, सपना पछाडि त जानै पर्छ भनेर मलाई कसैले भनेको छ र पक्कै पनि छैन नि।
हजुर,
म त आफ्नो काम गरिरहेको हो, मेरो एउटा मानवताको नाताले मैले जे देखेँ, मेरो आत्मादेखिबाट जे देखेँ, एकचोटि छुट्याइदिँदाखेरि राम्रो हुन्छ, एकचोटि हाम्रो सरसहयोगले गर्दाखेरि उहाँलाई राम्रो हुन्छ भने उहाँले त्यो भोलिको दिनमा आफू राम्रो गर्नुहुन्छ भन्ने हिसाबले म अगाडि विनयजङ बस्नेतको अगाडि थिएँ, खास म त्यसरी लागेको हो।
thank you so much Sunil sir.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।